कंग्रेस केन्द्रीय समितिद्वारा 29 सदस्यीय कार्य सम्पादन समिति गठन। तत्कालीन सभापति कोइरालाले प्रस्ताव गरेका 42वटा विभाग केन्द्रीय समितिद्वारा अनुमोदन। 6 वर्षअघि भारतीय सुरक्षाकर्मीद्वारा मारिएका वासुदेव शाहको परिवारलाई 10 लाख उपलब्ध गराउन गृहमन्त्री निधिको निर्देशन। राहत रकम भोलि हस्तान्तरण गरिने। कंगोमा विद्रोही समूहद्वारा 40 प्रहरीको सामूहिक हत्या। पछिल्लो हिंसामा 2 लाख बढी सर्वसाधारण विस्थापित भएको राष्ट्रसंघको भनाई। र महिला फुटबलको विश्व वरीयतामा नेपालको 10 स्थान सुधार, दक्षिण एसियामा भारत शीर्ष स्थानमा। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रकाश र म प्रतीक्षा। सुरु गरौं मुख्य प्रसंगबाट।
नेपाली कंग्रेसले महाधिवेशन सकिएको झन्डै एक वर्षपछि 29 सदस्यीय कार्य सम्पादन समिति गठन गरेको छ। ललितपुरको सानेपा स्थित पार्टी केन्द्रीय कार्यालयमा आज सुरु केन्द्रीय समिति बैठकले 29 सदस्यीय कार्य सम्पादन समितिमा रहने सदस्यको नाम अनुमोदन गरेको हो। पदाधिकारी सहित वरीयता अनुसार 22 जना केन्द्रीय सदस्यलाई समावेश गर्दै सभापति शेरबहादुर देउवाले प्रस्ताव गरेको नाम बैठकले सर्वसम्मत अनुमोदन गरेको केन्द्रीय सदस्य रामकृष्ण यादवले जानकारी दिनुभयो। पार्टी सभापति देउवा, वरिष्ठ नेता रामचन्द्र पौडेल, महामन्त्री शशाङ्क कोइराला र कोषाध्यक्ष सीतादेवी यादव स्वत कार्य सम्पादन समितिमा अटाउनु भएको छ। केन्द्रीय सदस्यको शीर्ष वरीयतामा रहेका प्रकाशमान सिंह, कृष्णप्रसाद सिटौला, गोपालमान श्रेष्ठ, विमलेन्द्र निधि, कुलबहादुर गुरुङ, खुमबहादुर खड्का, चित्रलेखा यादव र पूर्णबहादुर खड्का समितिमा रहेका छन्। त्यस्तै रामशरण महत, अर्जुन नरसिंह केसी, बलबहादुर केसी, महेश आचार्य, नरहरि आचार्य, प्रदीप गिरी, बालकृष्ण खाँड, ज्ञानेन्द्र बहादुर कार्की, रमेश रिजाल, नारायण खड्का, मिनेन्द्र रिजाल, प्रकाश शरण महत, फर्मुल्लाह मन्सुर, मानबहादुर विश्वकर्मा, सुजता कोइराला, एनपी साउथ र दिलेन्द्र प्रसाद बडु समिति सदस्यमा परेको यादवले बताउनुभयो। बैठकले यसअघि तत्कालीन सभापति सुशील कोइरालाले प्रस्ताव गरेको 42वटा विभागलाई अनुमोदन गरेको छ। विधानमा 28, नियमावलीमा 30वटा विभाग रहने उल्लेख भए पनि कोइरालाले 12वटा विभाग थपेर 42वटा बनाउने प्रस्ताव पेश गर्नुभएको थियो। यद्यपि कोइरालाको निधन भएकाले सो प्रस्ताव अनुमोदन हुन सकेको थिएन। त्यस्तै बैठकले स्थानीय तहको निर्वाचनमा पार्टीका तर्फबाट घोषणापत्र बनाउन महेश आचार्यको संयोजकत्वमा तयारी समिति पनि बनाएको छ। समितिले आवश्यकता अनुसार सदस्य राख्न पाउने कंग्रेसले जनाएको छ। लामो समयको रस्साकसीपछि सुरु केन्द्रीय कार्य समिति बैठकमा नेता खुमबहादुर खड्काले नेपाललाई हिन्दू राष्ट्र कायम गरियोस् भन्ने प्रस्ताव छलफलका लागि पेश गर्नुभएको छ। बैठकमा केन्द्रीय सदस्यहरूले धारणा राख्ने क्रम जारी छ। गत वर्ष फागुन 20 देखि 23 गतेसम्म 13औं महाधिवेशन भए पनि आन्तरिक विवादका कारण कार्य सम्पादन समिति र विभागले भने पूर्णता पाउन सकेको थिएन।
भारतीय सुरक्षाकर्मीको गोली प्रहारबाट 6 वर्षअघि मारिएका मोरङका वासुदेव शाहको परिवारलाई सरकारले राहत स्वरूप 10 लाख रुपैयाँ उपलब्ध गराउने भएको छ। उपप्रधान एवं गृहमन्त्री विमलेन्द्र निधिले आज माइक्रो ब्लगिङ साइट ट्विटरमा शाहका परिवारलाई राहत उपलब्ध गराउने निर्णय प्रक्रियाका लागि निर्देशन दिइसकेको उल्लेख गर्नुभएको छ। कञ्चनपुरको आनन्द बजारमा भारतीय सुरक्षाकर्मीको गोलीबाट मारिएका गोविन्द गौतमको परिवारलाई 10 लाख रुपैयाँ हस्तान्तरण गरेको भोलिपल्ट गृहमन्त्री निधिले यस्तो घोषणा गर्नुभएको हो। गृहमन्त्रीका प्रेस सल्लाहकार रामजी दाहालका अनुसार पूर्वाञ्चल स्तरीय सुरक्षा समितिको बैठकमा सहभागी हुन निधि भोलि मोरङ जाने र शाहको परिवारलाई राहत हस्तान्तरण गर्ने तय भएको छ। दाहालले भन्नुभयो, गृहमन्त्रीबाट निर्देशन गइसकेको छ, सोही अनुसार आवश्यक प्रक्रियाहरू पछि पूरा गरिनेछ। कञ्चनपुरका गोविन्द गौतमलाई शहीद घोषणा गर्ने निर्णय भएपछि 6 वर्ष अघिको घटनामा मारिएका वासुदेव शाहलाई सरकारले व्यवस्था गरेको खबरहरू सार्वजनिक भएका थिए। भारतीय सुरक्षाकर्मीको गोलीले 2067 साल जेठ 11 गते शाह मारिएका थिए।
चीन भ्रमणमा रहेका प्रधानमन्त्री पुष्पकमल दाहालले चिनिया कम्युनिस्ट पार्टीका केन्द्रीय एवं अन्तर्राष्ट्रिय विभागका सदस्य सङ ताओसँग आज भेटवार्ता गर्नुभएको छ। भेटका क्रममा प्रधानमन्त्री दाहालले नेपालमा संविधान कार्यान्वयन मार्फत राजनैतिक स्थायित्वको चरणमा रहेको बताउनु भएको छ। नेपालले एक चीन नीतिमा देखाएको प्रतिबद्धताको प्रशंसा गर्दै संघले आगामी दिनमा वान बेल्ट वान रोड परियोजना मार्फत दुई मुलुकबीचको सम्बन्ध थप सुदृढ हुने बताउनु भएको भेटमा सहभागी परराष्ट्र मन्त्री डाक्टर प्रकाश शरण महतलाई उद्धृत गर्दै उहाँका प्रेस सल्लाहकार एकराज पाठकले जानकारी दिनुभयो। प्रधानमन्त्री दाहालको सम्मानमा नेता संघले दिवा भोजको समेत आयोजना गर्नुभएको थियो। यसैबीच प्रधानमन्त्री दाहालसहितको नेपाली टोली आजै बेजिङमा फरेन स्टडिज युनिभर्सिटीले आयोजना गर्ने नेपाल चीन सम्बन्ध समृद्धिका अवसर विषयको छलफल कार्यक्रममा सहभागी हुँदैछन्। सो कार्यक्रमलाई प्रधानमन्त्री दाहालले प्रमुख वक्ताका रूपमा आज सम्बोधन गर्ने कार्यक्रम छ। त्यसअघि प्रधानमन्त्री दाहालले विश्वविद्यालय परिसरमा स्थापना हुने नेपाल अध्ययन केन्द्रको उद्घाटन समेत गर्नुहुनेछ। प्रधानमन्त्री दाहालले आजै साँझ चिनिया उपप्रधानमन्त्री वाङ याङसँग द्विपक्षीय भेटवार्ता गर्ने कार्यक्रम रहेको छ।
एमाले अध्यक्ष केपी शर्मा ओलीले 2 नम्बर प्रदेशमा राजनीतिको नाममा आपराधिक समूह सक्रिय रहेको आरोप लगाउनु भएको छ। गत फागुन 20 गते स्थायी समितिले मनोनयन गरेका केन्द्रीय सदस्यको शपथ ग्रहण कार्यक्रमलाई पार्टी कार्यालय धुम्बराईमा सम्बोधन गर्दै उहाँले सो क्षेत्रको आपराधिक समूह नै मुलुकको विकासको बाधक बनेको आरोप लगाउनुभयो। एमालेको नीति, विचार र सिद्धान्त ठीक भएको भन्दै स्थानीय तहको चुनावमा आफूहरूलाई कसैले रोक्न नसक्ने दावी ओलीले गर्नुभयो। स्थायी समिति बैठकले धर्मनाथ शाह, रामचन्द्र यादव, गंगा यादव, धर्मनाथ यादव, रामचन्द्र शाह तेली, रामदयाल मण्डल, रत्नेश्वर गोइत, रविन्द्र बैठा, यदुवंश झा र हरिनारायण महतोलाई केन्द्रीय सदस्यमा मनोनित गरेको थियो। यस्तै नारदमुनि राणा, जुली महतो, मन्जु चौधरी, शान्ता चौधरी, हरि राजवंशी, सरला यादव, सुधीर शाह, सरोज यादव र मोहम्मद हारूनलाई वैकल्पिक केन्द्रीय सदस्यमा मनोनित गरेको थियो। केन्द्रीय सदस्यद्वय रघुवीर महासेठ र लालबाबु यादवले यसअघि नै शपथ लिइसक्नु भएको छ। यसैबीच पार्टी कार्यालयमा जारी स्थायी समिति बैठकमा 2 नम्बर प्रदेशमा गर्ने कार्यक्रमको व्यवस्थापन र पार्टीभित्र जिम्मेवारी नपाएकालाई व्यवस्थापन गर्ने विषयमा छलफल भइरहेको एमाले जनाएको छ।
सप्तरी घटनामा ज्यान गुमाएका 5 जनाको सम्झनामा संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले सप्तरीमा श्रद्धाञ्जली सभाको आयोजना गरेको छ। गजेन्द्र नारायण सिंह औद्योगिक क्षेत्रमा आयोजना गरिएको सभामा मोर्चाका शीर्ष नेता सहभागी भएका छन्। सभामा संघीय समाजवादी फोरम नेपालका अध्यक्ष उपेन्द्र यादव, तराई मधेस लोकतान्त्रिक पार्टीका अध्यक्ष महन्त ठाकुर, सद्भावना पार्टीका अध्यक्ष राजेन्द्र महतो लगायतका शीर्ष नेताहरू सहभागी रहेको सहकर्मी अवधेश कुमार झाले जनाएका छन्। एमालेको मेची महाकाली अभियान अन्तर्गत गत फागुन 23 गते सप्तरीको मलेठमा प्रहरीसँगको झडपमा मधेसी मोर्चाका 5 जनाले ज्यान गुमाएका थिए। सभालाई मधेसी मोर्चाका शीर्ष नेताले सम्बोधन गरिरहेका छन्। संविधान संशोधन प्रस्ताव परिमार्जन सहित पारित गर्न माग गर्दै आएको मधेसी मोर्चाले स्थानीय निर्वाचनमा भाग नलिने बताउँदै आएको छ।
मधेस आन्दोलनका क्रममा ज्यान गुमाएकाहरूबारे सोधपुछ तथा उजुरी संकलन गर्न पूर्व न्यायाधीश गिरीश चन्द्र लाल संयोजकत्वको उच्चस्तरीय छानबिन आयोगको टोली आज महोत्तरी पुगेको छ। तराई मधेस र थरुहट आन्दोलनका क्रममा भएका घटनाबारे सत्य तथ्य पत्ता लगाउन गठित टोलीले महोत्तरीका पीडितसँग सोधपुछ तथा उजुरी संकलन गर्दैछ। संविधान जारी हुनु पूर्व र जारी भएपछि मधेस तथा थरुहटमा भएका आन्दोलनका क्रममा भएका हत्या, हिंसा, तोडफोड, आगजनी तथा मानवाधिकार हननका घटनाबारे जानकारी लिने बताइएको छ। पीडित परिवारको समस्या बुझ्न तथा घटनास्थलको स्थलगत निरीक्षण गर्न अध्यक्ष लालसहित आयोगका सदस्य सूर्यप्रसाद कोइराला, नवराज ढकाल, सुखचन्द्र झा, सुजन लोप्चन सहित आयोगका कर्मचारी अहिले महोत्तरी दौडामा छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। साना जलविद्युत विकास योजनाका लागि काठमाडौँमा यही चैत्र 15 गतेदेखि अन्तर्राष्ट्रिय सम्मेलन हुने भएको छ। सम्मेलनमा मालदिप्स बाहेकका सार्क राष्ट्र र चीनको सहभागिता हुने आयोजक नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टले जनाएको छ। ललितपुरमा आज पत्रकार सम्मेलन गरी नास्टका प्राविधिक विभाग प्रमुख सुरेश कुमार ढुङ्गेलले सम्मेलनबाट नेपालमा अन्तर्राष्ट्रिय लगानीको बाटो खोल्नुका साथै अनुसन्धानको विषय उठान हुने अपेक्षा गरिएको बताउनुभयो। 3 दिनसम्म चल्ने सम्मेलनमा सहभागी राष्ट्रबीच द्विपक्षीय सहयोगका लागि समझदारी पत्रमा समेत हस्ताक्षर हुने ढुङ्गेलले बताउनुभयो।
चितवनको रत्ननगर 12 सुब्बाचोकमा गुडिरहेको ट्र्याक्टरबाट खसेर एकजनाको मृत्यु भएको छ। ट्र्याक्टरबाट खसेर परिचालक रत्ननगर 13 जयमंगलाका 19 वर्षीय कोशिश चौधरीको मृत्यु भएको प्रहरीले जनाएको छ।
साताको पहिलो दिन आज स्टक एक्सचेन्जमा आबद्ध कम्पनीको सेयर कारोबार मापक नेप्से परिसूचक 44.72 अङ्कले बढेको छ। कारोबारमा आएका सबै 7 समूहको उपसूचकमा सुधार आएकाले बजार परिसूचक 3.1% वृद्धि भई 1530.76 अङ्कमा पुगेको छ। 2.96%ले बढेको हो। कुल 143 कम्पनीको 9764 कारोबारबाट 1,65,20,95,641 रुपैयाँ बराबरका 34,74,309 किता सेयर किनबेच भएको स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। मिलिसिया विद्रोही समूहले कंगोमा 40 प्रहरीको हत्या गरेको छ। सो विद्रोही समूहले प्रहरीको एक दस्तामाथि आक्रमण गरी घाँटी रेटेर सामूहिक हत्या गरेको बीबीसीले उल्लेख गरेको छ। प्रहरीको दस्तामा रहेका मध्ये स्थानीय भाषा बोल्नेलाई भने विद्रोहीले रिहा गरेका थिए। गत वर्षको अगस्त महिनादेखि अशान्त बनेको कंगोको कान्साई क्षेत्रमा लगातार सरकार विरोधी हिंसा भइरहेको छ। गत 8 महिनामा मात्रै 400 जनाको मृत्यु भएको र 2 लाखभन्दा बढी सर्वसाधारण विस्थापित भएको राष्ट्रसंघले प्रतिवेदन सार्वजनिक गरेको छ।
अब खेल प्रसंग। महिला फुटबलको विश्व वरीयतामा नेपालले 10 स्थान फड्को मारेको छ। फुटबलको सर्वोच्च निकाय फिफाले आज जारी गरेको वरीयतामा नेपाल 95 स्थानमा उक्लिएको हो। अघिल्लो वरीयतामा नेपाल 105औं स्थानमा थियो। 1134 अङ्कका साथ नेपालले वरीयतामा 10 स्थान सुधार गरेको हो। दक्षिण एसियाको शीर्ष स्थानमा भने भारत रहेको छ। फिफा वरीयताको 56औं स्थानमा छ। दक्षिण एसियामा नेपाल दोस्रो र बंगलादेश तेस्रो स्थानमा छन्। बंगलादेश 103, श्रीलङ्का 105, मालदिप्स 107, अफगानिस्तान 109 र भुटान 113औं स्थानमा छन्। महिलातर्फ जर्मनीले शीर्ष स्थान कायमै राख्दा अमेरिका दोस्रो र फ्रान्स तेस्रो स्थानमा छन्।
सर्लाहीमा जारी राजर्षि कप फुटबलमा आज सेमिफाइनल चरणका खेल सुरु हुँदैछन्। पहिलो सेमिफाइनलमा आज मनाङ मर्स्याङदी र हिमालयन शेर्पा क्लबबीच प्रतिस्पर्धा हुनेछ। खेल करमैया स्थित स्थानीय फुटबल मैदानमा अपराह्न 3:30 बजेपछि सुरु हुनेछ। मनाङले बोइज युनियनलाई सडन जेथमा हराउँदै सेमिफाइनल यात्रा तय गरेको हो भने शेर्पाले सङ्कटा क्लबलाई 2-1 गोल अन्तरले हराउँदै अन्तिम चारमा स्थान बनाएको हो। 8 टोली सहभागी प्रतियोगिताको विजेताले 4 तथा उपविजेताले 2 लाख रुपैयाँ प्राप्त गर्नेछन्। हवस् त कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। 4 बजे अर्को बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई साथी प्रकाश र म प्रतीक्षा बिदा माग्छौँ। नमस्कार।